सुसमाचारको यात्रामा चाहिँ हामी हाम्रो मसिना रोल्पादेखि चाहिँ रिबल्जा अनि जवाङ हुँदै चाहिँ अहिलेको हाल चाहिँ हामी युथान नसम्म आएका छौँ। अनि बाटोमा यस प्रभुको बारेमा बताउँदै आउन पायो। अनि बताउँदै आउँदाखेरि चाहिँ धेरै प्रभुले सहायता गर्नुभयो, धेरै मानिसहरूलाई चाहिँ बताउने समय अनि अवसर पायो। अनि साथसाथै अनि के कुरा चाहिँ तपाईँहरूको बिचमा चाहिँ हामी उत्साह गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ प्रभु येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो कि हैन, जबसम्म तिमीहरूले माथिबाट शक्ति पाउँदैनौ तबसम्म चाहिँ यरूशलेममा नै बसिरह भनेर चाहिँ उहाँले बताउनु भएको छ। अनि तर जब तिमीहरूले चाहिँ माथिबाट शक्ति पाउनेछौ, पवित्र आत्माको शक्ति पाउनेछौ, तब चाहिँ तिमीहरू यरूशलेम, यहूदिया अनि सामरिया र पृथ्वीको अन्तिम छेउसम्म चाहिँ तिमीहरू मेरो साक्षी हुनेछौ भनेर चाहिँ उहाँले आफ्नो चेलाहरूलाई बताउनु भएको कुरा चाहिँ हामीले पाउँदछौँ। अनि प्रिय, अनि त्यही कुरालाई तपाईँहरूलाई उत्साह गर्न चाहन्छौँ। अनि प्रभुले जुन कुरालाई भन्नुभयो, जब तिमीहरूले माथिबाट पवित्र आत्माको शक्ति पाउनेछौ तब चाहिँ यरूशलेम अनि सारा यहूदिया अनि सामरिया अनि पृथ्वीको अन्तिम छेउसम्म चाहिँ तिमीहरू मेरो साक्षी हुनेछौ। अनि आज साँच्चै नै अनि त्यही परमेश्वरको आत्माले हामीलाई जुन दिन अभिषेक गर्नुभयो, जुन शक्ति हामीले पायो, अनि त्यो दिनदेखि चाहिँ हामी सुसमाचार प्रचार गर्दै, सुसमाचार हैन सुनाउँदै, उद्धार, मुक्ति, पाप क्षमा र येशूमा अनन्त जीवन छ भन्ने कुरा हामी बताउँदै हैन, म अब घोराइमा बताएँ अनि घोराइदेखि चितवन गर्दै अहिले हाल चाहिँ घरमा आएको बेला चाहिँ यसरी हामी नसोको ठाउँमा चाहिँ बताउँदै आएका छौँ। यो चाहिँ प्रभुको महान आज्ञा भएको कारणले गर्दाखेरि प्रभुले चाहिँ जाऊ र सारा संसारलाई, हरेक जातिलाई चाहिँ गएर चाहिँ सुसमाचार सुनाऊ भनेर बताएको कारणले गर्दाखेरि त्यो सबै जातिले, हरेक भाषा बोल्ने, हरेक धर्म मान्ने हैन, हरेक परिवार र हरेक देशका मानिसहरूले चाहिँ येशूलाई चिन्न सकोस्, येशूलाई जान्न सकोस् अनि येशूलाई चिनेर जानेर अनि येशूबाट पाउने पाप क्षमा र उद्धार अनि मुक्ति अनि मृत्युपछि अनन्त जीवन पाओस् भनेर चाहिँ यो कुरा चाहिँ ईश्वरको इच्छा थियो। अनि त्यही ईश्वरको इच्छा र योजना भएको कारणले गर्दा येशू ख्रीष्ट संसारमा आउनुभयो। येशूले मानव र ईश्वर बीचको मिलाप गर्नुभयो अनि उहाँले मानव र ईश्वर बीचको मिलाप गरेर काम सकेर चाहिँ उहाँ स्वर्ग जानुभयो। त्यसो चेलाहरूले जिम्मेवार दिनुभयो। त्यस गर्दै गर्दा हामी कहाँ आयौँ अनि आज हामीले त्यो कुरालाई चाहिँ गरिरहेका छौँ। यदि तपाईँले चाहिँ येशू ख्रीष्टलाई चिन्नु भएको छैन भने, येशू ख्रीष्टलाई जान्नु भएको छैन भने, प्रिय तपाईँलाई येशूलाई चाहिँ बोलाउँदै हुनुहुन्छ। तपाईँले चाहिँ कि तपाईँलाई उहाँले धेरै प्रेम गर्नुहुन्छ। तपाईँ, म, हामी सबै मानिस चाहिँ एउटै ईश्वरको छोराछोरी हो। अनि उहाँले धेरै प्रेम गर्नुहुन्छ, तपाईँ हामी सबैलाई धेरै प्रेम गर्नुहुन्छ। अनि जस्तै एउटा बुवाले चाहिँ आफ्नो छोराछोरी चाहिँ टाढा गएको छ भने होइन, अनि ऊ आएको छैन भने आफ्नो बुवाको घरमा सधैँ पर्खिरहेको हुन्छ कि मेरो छोरा कहिले आउला, मेरो छोरी कहिले आउला भनेर त्यो छोराछोरीलाई भेट्ने आशामा पर्खिरहेको हुन्छ। अनि छोराछोरीलाई होइन भेट्ने अनि त्यो छोराछोरीसँग समय बिताउने आशामा चाहिँ प्रतीक्षामा बसिरहेको हुन्छ। त्यस्तै चाहिँ तपाईँलाई बनाउने ईश्वरले, मलाई बनाउने ईश्वरलाई, स्वर्ग र पृथ्वी सबै मानव जातिलाई बनाउने ईश्वरले चाहिँ मेरो छोरा मेरो छोरी कहिले म कहाँ आउला, कहिले मलाई चिन्ला भनेर चाहिँ पर्खी बसिराख्नु भएको छ। यसकारण तपाईँलाई येशूले पर्खिराख्नु भएको छ, पर्खिबस्नु भएको छ। अनि त्यस कारणले येशू कहाँ आउनुहोस्। येशूले तपाईँ जस्तो सुकी पापी भए तापनि, जस्तो सुकी अधर्मी भए तापनि, तपाईँको पाप र अधर्म देखेर तपाईँ आफै आफैलाई घृणा गर्नुभएको छ भने पनि, तपाईँ आफै आफैलाई राम्रो लाग्दैन भने पनि, त्यो अवस्थामा पनि तपाईँलाई उहाँले चाहिँ स्वीकार्न चाहनुहुन्छ। त्यो अवस्थामा पनि तपाईँलाई उहाँले प्रेम गर्नुहुन्छ। तपाईँलाई यदि संसारमा चाहिँ मलाई प्रेम गर्ने कोही पनि छैन भन्दै हुनुहुन्छ भने, तपाईँलाई स्वीकार्ने कोही पनि छैन भन्दै हुनुहुन्छ, म एक्लो छु, म बिरानो छु, मलाई कसैले प्रेम गर्दैन, कसैले माया गर्दैन, मलाई साथ दिने कोही छैन, मलाई ख्याल गर्ने कोही छैन, मलाई बुझ्ने कोही छैन भन्ने तपाईँले त्यो सोचमा हिँडिरहनु भएको छ भने, तपाईँ चाहिँ त्यस्तो हालतमा हुनुहुन्छ भने चाहिँ निराशा, चिन्ता, फिक्री, डर, तरासमा तपाईँको जीवन चाहिँ बितिरहेको छ भने चाहिँ तपाईँलाई बनाउने ईश्वरले भन्नुहुन्छ, येशू ख्रीष्टले भन्नुहुन्छ, म तँलाई प्रेम गर्छु, म तँलाई माया गर्छु, म तँलाई ख्याल गर्छु, म तँलाई वास्ता गर्छु, म कहाँ भनेर चाहिँ येशूले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। येशूको बलिदानले चाहिँ पापदेखि मान्छेलाई बचाउनेछ भन्ने कुरा बताऊ भनेर पठाउनु भयो।
अनि त्यसरी चाहिँ उहाँले मानव जातिको लागि बाटो तयार गर्नुभयो। यसरी भन्नु, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। अब के थियो, पापको कारणले यस्तो भएको थियो नि त, थाहा थियो। तर येशू चाहिँ पुल बनिदिनु भयो कि येशू मार्फत हामी ईश्वरसँग चाहिँ जान सक्ने भयो। हामी कोही पनि योग्यको थिएनौँ कि हामी हाम्रो धर्म कर्मले उहाँसँग जान हामी असम्भव थियो। यति पवित्र हुनुहुन्छ उहाँ, यति निष्कलङ्क ज्योति हुनुहुन्छ, त्यहाँ कोही पनि जान सक्दैन थियो। त यस स्वयं ईश्वर मानव रूप लिएर संसारमा आउनुभयो ताकि त्यहाँसम्म जाउँ भनेर उहाँले के गर्नु, बाटो तयार गरिदिनु भयो। अनि त्यस कारणले गर्दा हामी येशू मार्फत चाहिँ त्यहाँ चाहिँ जान सक्छौँ। ईश्वरसँग सम्बन्ध जोडियो कि उहाँले सम्बन्ध जोडिदिनु भयो। मेरो पापको कारणले, मैले गरेको गल्तीको कारणले गर्दा क्रुसमा टाँगिनु भयो, अनि मारिनु भयो, चिहानमा गाडिनु भयो र फेरि 3 दिनपछि बौरी उठ्नुभयो र स्वर्ग उठाइ लगिनु भयो। उहाँ मेरो चङ्गाइकर्ता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ भनेर मुखले के गर्छु, स्वीकार गर्छु। अनि हृदयले के गर्छु, विश्वास गर्छु। अब यसो आउनुहोस् मेरो हृदयमा, तपाईँलाई मनपर्ने के गराउनुहोस्, जीवन बनाउनुहोस्। अनि तपाईँलाई मनपर्ने जीवन जिउनमा मलाई सहायता गर्नुहोस् भनेर त्यसरी चाहिँ उहाँको लागि हामी हृदयको ढोका खोलिदिउँ होइन। उहाँ आउनुहुन्छ, उहाँले चाहेको जीवन जिउनमा के गर्नुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। प्रभुले के गरिरहनु भएको छ, देखिरहनु भएको छ। र तपाईँलाई धेरै माया गर्नुहुन्छ है। किनभने हामी उहाँले जस्तै अघि भन्नु, तपाईँको छोरा, तपाईँको आमाले कति धेरै प्रेम गर्नुहुन्छ तपाईँलाई होइन, कति धेरै माया गर्नुहुन्छ। किन उहाँले तपाईँले के गरेको, जन्म दिएको हो नि त, हो किन? उहाँले त सारा के गरेर त सारा ब्रह्माण्ड सृष्टि गर्नुभएको हो कि उहाँले सारा ब्रह्माण्ड, स्वर्ग पृथ्वी सबै मानव जातिलाई बनाउने ईश्वर। उहाँले कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा क्रुसलाई देख्नुभयो नि। त्यो क्रुस चाहिँ तपाईँ मलाई प्रेम गरेको कारणले गर्दा हामीले गरेको गल्तीको सजाय हामी टाँगिने क्रुसमा उहाँ टाँगेको हो कि।